तपाईको आजको राशिफल, आजको विशेष, आजको पञ्चाङ्ग, आजको शुभ साइत, आजको शुभ अशुभ। नमो नारायण। आज विक्रम सम्वतको 2081 साल फागुन 14 गते बुधबार, ईस्वी सम्वतको सन् 2025 फेब्रुअरी 26 तारिक, नेपाल सम्वत 1145 सिल्लागा त्रयोदशी। आज सूर्योदय बिहान 6:31 सूर्यास्त साँझ 6:02। आजको पञ्चाङ्ग। आज फागुन 14 गते फागुन कृष्ण त्रयोदशी बिहानको 11:26बाट चतुर्दशी प्रारम्भ हुन्छ। आज पावन महाशिवरात्रिको दिन पनि हो। आजको नक्षत्र श्रवण नक्षत्र, वणिजकरण, परेदी योग, चन्द्रमा मकर राशिमा र सूर्य कुम्भ राशिमा विराजमान हुनुहुन्छ। आजको साइत, आज अन्नप्राशन तथा रुद्रीको साइत रहेको छ। आजको मन्त्र, आज महाशिवरात्रि, पावन महाशिवरात्रिको दिन हो। आजको रात हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। आजको दिन जति सक्दो धेरै पटक ओम नमः शिवाय अथवा श्री शिवाय नमस्तुभ्यामको मन्त्र जप गर्नु अत्यन्त महत्त्वपूर्ण, अत्यन्त उल्लेखनीय हुन आउँछ। आउनु शुभारम्भ गरौँ आजको शुभ अशुभ। आज बिहान 6:31देखि 7:57सम्म लाभ बेला, 7:57देखि 9:23सम्म अमृत बेला, 9:23देखि 10:50सम्मको समय काल बेला रहेको छ। 10:50देखि मध्याह्न 12:16 जाँदासम्मको समय शुभ बेला, 12:16देखि 12:16देखि 1:43 जाँदासम्मको समय रोग बेला, 1:43देखि 3:09 जाँदासम्मको समय उद्वेग बेला, अशुभ समय, 3:09देखि 4:35 जाँदासम्मको समय चर बेला यानि कि सामान्य समय तथा 4:35देखि साँझ 6:02 जाँदासम्मको समय लाभ बेला रहेको छ। आजको विशेष, आज फागुन 14 गते फेब्रुअरी 26 तारिक महाशिवरात्रि व्रत, सेना दिवस तथा शिलाचहे पूजा पनि हो आजको दिन। आज भगवान शिवको विवाह भएको दिन पनि हो र आज शिवलाई अथवा भगवान शिवको विवाह भएको दिन पनि मानिन्छ। त्यसकारण आज भगवान शिवको पूजा उपासना गर्ने र शिवलाई प्रसन्न पारेर आफ्नो जीवनको दुःख हैन, जति पनि कष्टहरू छन्, जति पनि समस्याहरू छन्, त्यो मुक्तिको प्रार्थना गर्ने दिन हो। सबैको मन भगवान शिवमा लागिरहोस्। आजको दिन शिव मन्त्रहरू जप गर्ने, आजको दिन पूर्ण रूपले सात्विक रहने, व्रत उपासना गर्नु बहुत राम्रो हुनेछ। आउनु शुभारम्भ गरौँ तपाईको आजको राशिफल। मेष राशि। मेष राशिका लागि आजको दिन गरेका कामकाजबाट राम्रो आम्दानी जुटाउन सकिएला। व्यापार व्यवसायमा प्रशस्त लाभ प्राप्त होला। नोकरी जागिरमा सन्तुष्टि प्राप्त होला तथा खेती किसानी, मजदुरी, ज्यालादारी आदिमा सामान्य रहेर आजको दिन बित्ला। आजको दिन नसोचेको परिवेश र परिस्थितिको समेत सामना गर्नुपर्ने हुन सक्छ। आज नयाँ कुरा समेत सिक्न पाइएला। आजको विशेष सल्लाह, आज आफूलाई सकेसम्म धेरै सकारात्मक राख्ने प्रयास गर्नुहोला। आज महान शिवरात्रि पर्वको दिन पनि हो। भगवान शिवको उपासनासँगै उहाँलाई रातो फुल चढाउन नभुल्नुहोला। पालो वृष राशिको। वृष राशिका लागि आजको दिन सोच्दै नसोचेको विषयमा लफडा विवाद आदि बढेर जान सक्छ। व्यापार व्यवसायले आजको दिन राम्रो आम्दानी गराउला। नोकरी करियरमा अलि बढी सङ्घर्ष बढ्न सक्छ। खेती किसानी, मजदुरी, ज्यालादारी आदिमा सफलता देखिन्छ। आज भूमिसँग सम्बन्धित समस्या विवादले पनि तपाईलाई तनावमा पुर्याउन सक्छ। आज जग्गा जमिनको कारोबार नगरेकै जाति होला। साथीभाइ इष्टमित्रसँग अस्वस्थ प्रतिस्पर्धामा सहभागी हुनुपर्ला। आजको विशेष सल्लाह, बिना कारण तपाईसँग आफन्तहरू टेढिन टाढिन खोज्नेहरू छन्, त्यो कारणले बोल्दा संयमित रहनुहोला। आज भगवान शङ्करलाई दही चढाउनु एकदमै राम्रो हुन्छ। दुवै हातले शिवलिङ्गमा दही चढाउन सके आजको दिन पूर्णतया शुभ रहनेछ। पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि आजको दिन अनावश्यक धनहानिको झमेलामा पर्नुपर्ने देखिन्छ। नगरेको नभएको आरोप सहनु पर्ला, अनावश्यक आरोप लाग्न सक्छ। घर परिवारमा असन्तुष्टि र असमझदारी बढेर जानाले मुहार मलिन रहला। आज तपाईलाई अकस्मात उपहार आदि प्राप्त हुने सम्भावना पनि प्रबल देखिन्छ भने तपाईका हितैषी तथा नजिकका घनिष्ठ व्यक्तिसँग आकस्मिक भेटघाटको संयोग जुर्न सक्छ। आजको विशेष सल्लाह, आज कुनै पनि तामसिक भोजन ग्रहण नगर्नुहोला। आफूलाई सात्विक राख्न सके लाभ होला। आज भगवान शंकरलाई एक लोटा जल र बेलपत्र अर्पण गर्नुहोला। कर्कट राशिको पालो। कर्कट राशिका लागि आजको दिन घर परिवारमा असन्तुष्टि र असमझदारी बढेर जान सक्छ। पार्टनरसिपको कारोबारमा भने लाभ प्राप्त होला। धार्मिक सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त होला। मान प्रतिष्ठा बढेर जाला। व्यापार व्यवसायमा राम्रो लाभ तथा नोकरी जागिर आदि करियरमा आजको दिन मध्यम सफलता देखिन्छ भने कृषि चौपाया पशुपालनमा राम्रो आम्दानी लिन सकिएला। आजको विशेष सल्लाह, आज तपाईले पुरै कालो वस्त्र नपहिरिनु बुद्धिमानी हुनेछ। आज भगवान शिवलाई जलमा दुध मिसाएर अर्पण गर्न नभुल्नुहोला। एक लोटा जलमा थोरै दुध मिसाएर, गाईको काँचो दुध मिसाएर भगवान शंकरलाई अर्पण गर्नुहोला। दिन शुभ रहनेछ। पालो सिंह राशिको। सिंह राशिका लागि आजको दिन व्यापार व्यवसायमा राम्रो आम्दानी गर्न सकिनेछ। नोकरी जागिरमा करियरमा सन्तुष्टि बढेर जाला। कृषि चौपाया तथा पशुपालनले पनि मनज्ञ लाभ प्राप्त होला। आज सानोतिनो यात्राको अवसर पनि जुर्न सक्छ। तपाईको मान प्रतिष्ठा बढेर जाला। तपाईको बौद्धिकताको प्रशंसा होला। आधा अधुरा रहेका कामकाजहरू पुनः सुचारू भएर जालान्। पारिवारिक तथा दाम्पत्य जीवन रोमाञ्चक रहला। आजको विशेष सल्लाह, स्वास्थ्य बिग्रन सक्छ। खानपानमा तपाईले विशेष ध्यान दिनुहोला। विशेष गरी आमाशय तथा पेटको समस्याले दुःख दिन सक्छ। आफूलाई सात्विक राख्नुहोला। आज भगवान शंकरलाई उखुको रस चढाउनु तपाईका लागि अत्यन्त उत्तम रहनेछ। दिन सुखद रहनेछ। पालो कन्या राशिको। कन्या राशिका लागि आजको दिन तपाईको बौद्धिकता बढेर जाला। नयाँ कामको प्रारम्भ आदि गर्ने अवसर जोड्न सक्छ। आध्यात्मिक तथा सामाजिक कार्यमा सहभागी हुन पाइएला। दैनिक आय आम्दानी तथा नियमित कामकाजमा केही अवरोध आउला। व्यापार व्यवसाय आज सामान्य रहला। नोकरी जागिरमा आज प्रमोसन आदिको सम्भावना देखिन्छ भने स्थान परिवर्तन आदि पनि हुन सक्छ। आज वैदेशिक यात्राले पनि सुखद अनुभूति गराउन सक्छ। आजको विशेष सल्लाह, आज कसैसँग नमिठो नबोल्नुहोला। आज भगवान शंकरलाई भाङ धतुरो चढाउन सके तपाईको दिन उत्तम रहनेछ, पुरा पुरा शुभ रहनेछ। पालो तुला राशिको। तुला राशिका लागि आजको दिन नगरेको गल्तीको दोष आइलाग्न सक्छ। आज विशेष गरी विदेशमा रहने मित्रहरूका लागि अनुकूल समय देखिन्छ। लाभदायक वैदेशिक यात्रा, व्यापार व्यवसायमा सामान्य लाभ, जागिर नोकरी आदिमा मध्यम स्थिति, खेती किसानी कृषि चौपायाले राम्रो आम्दानी गराउला। स्वास्थ्यमा आज गडबडी आदि हुन सक्छ। खानपानमा उच्च सतर्कता अपनाउनुहोला। साथीभाइ मित्रजन आदिसँग पनि विवाद बढेर जान सक्छ। सन्तानबाट आज सुख प्राप्त होला। आजको विशेष सल्लाह, आजको दिन आफूलाई सात्विक राख्ने प्रयास जति सक्दो गर्नुहोला। आज भगवान शंकरलाई इत्र अथवा सुगन्ध अर्पण गरेको बहुत शुभ हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि आजको दिन सङ्घर्ष धेरै, मेहनत धेरै, आम्दानी लाभ कम प्राप्त हुन सक्छ। धेरै मेहनतपछि मात्रै कम आम्दानी होला। तपाईको तर्क शक्ति भने बढेर जाला। परिवारमा सुख सुविधा बढेर जाला। भूमि सम्बन्धी आम्दानी लाभ प्राप्त होला। साथीभाइको सरसहयोग मद्दत पुरा पुरा प्राप्त होला। खर्च भने बढेर जान सक्छ। आजको विशेष सल्लाह, अति आवश्यक चिजमा मात्र धन पैसा खर्च गर्नुहोला। खर्च कन्ट्रोल गर्नु नै आजको सबैभन्दा महत्त्वपूर्ण विषय हो। आज भगवान शंकरलाई जल र अबिर चढाउन नभुल्नुहोला। अब वृश्चिक राशिपछि पालो धनु राशिको। धनु राशिका लागि आजको दिन विश्वास गरेको व्यक्तिले धोका दिन सक्छ। सचेत रहनुहोला। आधा अधुरा रहेका कामहरू पुरा भएर जालान्। सामाजिक आध्यात्मिक कार्यमा रुचि बढेर जाला। अध्ययन अध्यापनमा राम्रो गर्न सकिएला। व्यापार व्यवसायमा सामान्य, नोकरी जागिरमा राम्रो उन्नति प्रगति गर्न सकिनेछ। उत्तम समय छ भने खेती किसानी कृषि पशुपालन चौपायामा मध्यम लाभ उठाउन सकिनेछ। आजको विशेष सल्लाह, तपाईसँग साइनो गाँसी गाँसी फाइदा लिन र तपाईलाई फन्दामा पार्न खोज्नेहरू सक्रिय छन्, होसियार रहनुहोला। आज भगवान शङ्करलाई गाईको घिउको दियो बाल्न नभुल्नुहोला र शिवलिङ्गमा जल अर्पण पनि आजका लागि अत्यन्त उपलब्धिपूर्वक रहनेछ, उपलब्धिपूर्ण रहनेछ। मकर राशिको पालो। मकर राशिका लागि आजको दिन पार्टनरसिपको काम कारोबारले ठुलो नोक्सानी बेहोर्नु पर्ला। तपाईको मान प्रतिष्ठा भने बढेर जाला। आज भूमि लाभको योग पनि तपाईका लागि देखिन्छ। घर परिवारको साथ सहयोग मद्दतले अधुरा कामहरू सजिलै पुरा गर्न सकेला। शैक्षिक क्षेत्रबाट पनि राम्रो लाभ प्राप्त होला। व्यापार व्यवसायमा उत्तम, जागिर नोकरीमा मध्यम र कृषि पशुपालन चौपाया आदिमा सामान्य समय रहला आजको दिन। आजको विशेष सल्लाह, आज कसैलाई पनि उधारो सरसापटी नदिनु नै बुद्धिमानी हुनेछ। आज तपाईले जलमा कालो तिल मिसाएर भगवान शङ्करलाई अर्पण गर्न सक्नुभयो भने पुरा दिन शुभ रहनेछ, तपाईको जय हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिका लागि आजको दिन जागिर नोकरीमा पदोन्नति, व्यापार व्यवसायमा सामान्य मात्र लाभ तथा खेती किसानी पशुपालन चौपायामा मध्यम स्थिति रहला आजको दिन। आज हतारमा कुनै पनि काम नगर्नुहोला। इगो र अहंकारले तपाईको धननाश र माननाश बेहोर्नु पर्ला। स्वास्थ्य र खानपानमा ध्यान दिनुहोला। आज आफूलाई सात्विक राख्नुहोला। तपाईको बौद्धिकता बढेर जानेछ। आजको विशेष सल्लाह, बोल्दा अत्यन्त होसियारी अपनाउनुहोला। बाणीको कारणले शत्रु वृद्धिको सम्भावना देखिन्छ। आज भगवान शङ्करलाई बेलपत्र चढाउनुहोला। विशेष गरी 3 बेलपत्र चढाउनु तपाईका लागि उत्तम रहनेछ। पालो मीन राशिको। मीन राशिका लागि आजको दिन आय आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्लान्। व्यापार व्यवसाय नोकरी जागिर खेती किसानी जे गरे पनि मेहनतपूर्वक र इमानदारिताका साथ गरेको कामले भरपूर लाभ प्राप्त होला। समाजमा मान प्रतिष्ठा बढेर जाला, मान सम्मान बढेर जाला। भाग्यले पुरा पुरा साथ दिएको छ, अल्छी नगर्नुहोला। आज यात्राको पनि प्रबल सम्भावना देखिन्छ। आजको विशेष सल्लाह, आजको दिन तामसिक भोजन परित्याग गर्नुहोला र सात्विक रहने प्रयास गर्नुहोला। आज भगवान शङ्करलाई जल र चन्दन अर्पण गर्नुहोला। पुरा दिन शुभ रहनेछ। मीन राशिसँगै आजको दैनिक राशिफल यहीँ सकिन्छ। आज जस जसको जन्मदिन परेको छ, आजको दिन जन्मदिन पर्ने सबै मित्रहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। वैवाहिक वर्षगाँठ जस जसको पुगेको छ सबै दम्पतिहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। जो जो अस्वस्थ हुनुहुन्छ उहाँहरू सबैलाई शीघ्र स्वास्थ्य लाभको प्रार्थना छ। सर्वे भवन्तु सुखिनः। श्री शिवाय नमस्तुभ्याम।